नमस्ते सबैजनालाई, इन्भेस्टमेन्ट गुरुमा यहाँहरूलाई स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2544मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 20 अङ्क घटेको छ र 0.8% घटेको छ। इन्टरडेको कुरा गर्ने हो भने चाहिँ मार्केट लगालग झर्न थाल्यो र त्यसपछि चाहिँ कन्टिन्युस डाउन नै भयो। आज दिनभरि चाहिँ मार्केटमा डाउन भयो, जसले गर्दा चाहिँ 49वटा चाहिँ स्टक बढ्यो, 198वटा स्टक चाहिँ घट्यो र 7वटा चाहिँ अनचेन्ज छ। टप गेनमा बिइडिसी, सागर, बियुएनजिएल, बन्दीपुर र युएसएचइसी रहेको छ भने टप लुजरमा डिएचइएल, एमएबिएल, मेरो र बिएचटिसी रहेको छ। टप टर्नओभरमा एनआरएन, राधी, साहस, युएनएचपिएल, शिवम रहेको छ भने टप भल्युममा राधी, युएनएचपिएल, एचआइडिसिएलपी, साहस र एनआरएन रहेको छ। टप ट्रान्जेक्सन कुरा गर्नुहुन्छ भने एमएबिएल, डिएचइएल, एचबिएल, एनआरएन र साहस रहेको छ। आजको टर्नओभर कुरा गर्नुहुन्छ भने 3.8 अर्ब रहेको छ, जुन चाहिँ झर्दाखेरि हिजोभन्दा बढेको छ, जुन चाहिँ त्यति खासै राम्रो त होइन। अब यो चाहिँ सामान्य जानकारी भयो। अब मार्केटमा टेक्निकली के कुरा देखिन्छ हेरौँ त। हामीले कुरा गरिरहेको थियो योभन्दा मुनि गयो भने चाहिँ एक लेभलको हाम्रो चाहिँ सेल जेनेरेट हुन्छ भन्दा आज चाहिँ सेल सिग्नल चाहिँ जेनेरेट भइसकेको छ। ठिकै छ, जसले बेच्नु भयो बेच्नु भयो, यदि बेच्नु भएको छैन भने चाहिँ अब हामीसँग फाइनल चाहिँ कहाँ बेच्ने भन्दाखेरि सुपर ट्रेन्डले जब 10-2मा सेल दिन्छ, 10-2मा जब सेल दिन्छ, सेल गरेर तपाईँ निस्किँदा भयो भनेको 2528। अब मार्केट योभन्दा मुनि गयो भने तपाईँले चाहिँ सेल गरेर निस्किँदा भयो है। यो चाहिँ तपाईँको लास्ट अप्सन हो। र मार्केटलाई अब कहाँबाट चाहिँ बढ्न सक्छ भन्ने कुरा हेर्ने हो भने लास्ट अप्सन भनेको हामीसँग यो छ। यो लेभल 2427मा फेरि मार्केट आयो भने यहीँबाट तपाईँको फेरि मार्केट यसरी तल आएर चाहिँ यहाँबाट फेरि बढ्न सक्ने चान्सेस हुनसक्छ। सो यो फेरि यो टाइममा चाहिँ बढ्ने देखियो भने या यतापट्टि यस्तो ह्यामर क्यान्डल यस्तो प्राइसहरू रिजेक्ट भयो भने यतातिर बाई चाहिँ गर्न सकिन्छ है। सो यो चाहिँ के भयो भन्दाखेरि हाम्रो लागि बाइङको लेभल चाहिँ यो चाहिँ हामीलाई हुन सक्छ। आज हेर्ने हो भने म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अलिकति थोरै ग्रिन भएको छ भने बाँकीको चाहिँ तपाईँको अरू सबै रेड नै छ। सबभन्दा धेरै घट्ने भनेको ट्रेडिङ सेक्टर छ। बिबिसी तपाईँको आज 2.43 भयो। सो त्यसले गर्दाखेरि चाहिँ आज मार्केट अलिकति डाउन भएको छ। सो हेर्ने हो भने आज सबै लगभग लगभग सेलिङ नै छ, त्यति खासै त्यति धेरै चाहिँ झरेको छैन, बट त्यही पनि सबै चाहिँ सेलिङ नै छ। सो यो मार्केट अब हामीसँग यो अर्को लेभल भनेको यो बाइङ र एउटा चाहिँ यो 2500 मार्केट 2500 2600। सो यहीँबाट नै चाहिँ के हुनसक्छ भन्दाखेरि अब यसरी यसरी साइडवेज जान सक्ने चान्सेस चाहिँ धेरै छ। किन भन्दाखेरि यो एउटा यस्तो लेभल हो जुन लेभलबाट चाहिँ के छ भन्दाखेरि तल आयो भने धेरै प्यानिकनेस हुन्छ। प्यानिक भयो भने के हुन्छ, मार्केट एकदम तल जान सक्ने चान्सेस धेरै नै छ, धेरै। त्यसले गर्दाखेरि यहाँबाट तल आयो भने चाहिँ के हुन्छ, प्यानिक हुन्छ र मार्केट सिधै तल जान्छ। सो यो हाम्रो लागि अन्तिम पोइन्ट हो। सो कतै पनि तपाईँले ठिकै छ यहाँ थोरै छ म कुर्छु, कति पर्सेन्ट छ भन्दाखेरि म कुर्छु भन्नुहुन्छ भने लगभग लगभग 3% जति छ, कुर्न पनि सक्नुहुन्छ। कुर्न चाहनुहुन्छ भने, यदि कुर्न चाहनुहुन्छ भने कुर्न सक्नुहुन्छ। अरू चाहिँ तपाईँले यहाँबाट सेल, अब यहाँ मुनि गयो भने चाहिँ सेल गर्नै पर्ने हुन्छ, अर्को अप्सन तपाईँहरूसँग छैन। नभए यहाँबाट गयो भने चाहिँ हामीसँग सिधै अर्को के छ सेलिङको लागि यहाँ छ। सो अर्को भनेको सिधै योभन्दा मुनि यहाँ अर्को सपोर्ट यहाँ छ। सो यहाँबाट तपाईँ कि त तल आउँदाखेरि यहाँ एक लेभलको यहाँ बाई गरेर चाहिँ स्टप लस यहाँ राख्नु मिल्यो। सो अहिले मेरो हिसाबले तपाईँ सेल गरेर यहाँसम्मलाई वेट गरेर यहाँ बाई आयो भने फेरि यहाँ चाहिँ स्टप लस राखेर तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ यो लेभलमा है। अब यो चाहिँ अब आज एकुमुलेसन लिस्ट पनि हेरौँ। राधी सबभन्दा बढी बाई भएको छ 14ले 3.59 करोड र राधी 34ले 7.59। सो राधी आज सेलिङमा छ, युएनएचपिएलको 4 करोडको सेलिङमा छ। आज बढी सेलिङ देखिएको छ है। र तपाईँ ब्रोकर जोनमा पनि जानुभयो भने आज मार्केटमा के छ त, आज 58ले 30 बाई 34 बाई बढी देखाएको छ, 34ले 14को बाई 20 सेल छ, 34ले आज सेल बढी गरेको छ, 42बाट 11 बाई 20 सेल, 14ले 14को बाई 15। सो सेल बढी देखेको छ र बाई पनि अलिकति छ, मिक्स नै छ। तर त्यही पनि आज यसरी हेर्ने हो भने तपाईँको सेलिङ नै बढी देखिरहेको छ। सो आज अलिकति सेलिङ चाहिँ दुई चारवटा स्टकमा चाहिँ राम्रोसँग सेलिङ, यो तपाईँको एनआरएन, राधी यिनीहरू चाहिँ बढी अलिकति सेलिङ देखिरहेको छ। सो ठिकै छ, यदि त्यति खासै तपाईँ नआत्तिनुहोस्। अब मार्केट साइडमा जान सक्छ। अब तपाईँले यहाँ सेल गरेर हामी चाहिँ के गर्न सक्छौँ, कुर्न सक्छौँ। या तपाईँसँग सुपर ट्रेन्डको अप्सन पनि छ, यो यसलाई चाहिँ कुर्न सक्नुहुन्छ। योभन्दा मुनि गयो भने चाहिँ सेल गरेर चाहिँ निस्किनु होला है। अब एमएसिडी हेर्ने हो भने एमएसिडी अहिले पनि एमएसिडी हेर्नुहुन्छ भने तपाईँको हिस्टोग्राम एकदम फलिङ छ। अब रेड आयो भने चाहिँ तपाईँको एकदमै नराम्रो सेलर आयो भन्ने कुरा देखिन्छ। सो अहिले के छ भन्दाखेरि माथि छ। सो भोलि अझै मार्केट तल झर्न सक्ने चान्सेस देखिरहेको छ भने आरएसआई हेर्नुहुन्छ भने कति भइसक्यो, आरएसआई हेर्नुहुन्छ भने आरएसआई 41को लेभलमा छ। सो 41को लेभल पुगिसकेको छ भने यो एकदम मुनि आइसकेको छ। अझै 35को लेभलसम्म जान सक्ने चान्सेस चाहिँ छ। सो त्यो भनेको तपाईँको लगभग लगभग 31, 35तिर चाहिँ फेरि एउटा सपोर्ट हुन्छ। सो यहीँ नै आएर 30, 35बाट फेरि बढ्न सक्ने चान्सेस है। यो हाम्रो इन्भेस्टमेन्ट गुरुको च्यानल छ, प्लिज सबैजना सब्सक्राइब गर्नु होला। यहाँ चाहिँ हामी कमेन्ट्सहरू रिप्लाई गर्ने गर्छौँ। सो कमेन्ट्सहरूमा चाहिँ के छ भन्दाखेरि एचडिएल हेरिदिनु सर, प्राइस घटेको हो कि के हो सर? प्राइस घटेको हो। एचडिएलमा तपाईँको अस्ति प्राइस एडजस्ट भएको छ। एचडिएलमा तपाईँ जानुभयो भने प्राइस अस्ति नै एडजस्टेड हेर्नुहोस् त, यो अनएडजस्टेड आएको छ या एडजस्टेड हो, यो अनएडजस्टेडमा गयो भने बोनस सेयर आएको छ नि त, प्राइस एडजस्ट भएको छ। सो यो तपाईँले यहाँ किनेर एउटा लङ टर्ममा यहाँसम्मलाई अलिकति थोरै यहाँसम्मलाई तपाईँले राख्न सक्नुहुन्छ। 20-25% को तपाईँको रिटर्न आउन सक्ने चान्सेस छ, 22% जति अलिक टाइम लाग्न सक्छ। तर युएनएचपी आजको क्यान्डल रेड छ, बट भल्युमको क्यान्डल ग्रिन छ त, त्यस्तो छ र एकचोटि हेर्नु युएनएचपी त्यस्तो त नहुनु पर्ने, ग्रिनै छ त, हेर्नुहोस् त ग्रिन छ, यो पनि ग्रिन छ, दुइटै त्यस्तै छ है। एफएमडिबिएल लङ टर्म कस्तो छ सर? एफएमडिबिएल एकचोटि कस्तो छ? एफएमडिबिएल हेर्नुहुन्छ भने एफएमडिबिएल राम्रो छ, तपाईँको एफएमडिबिएल राम्रो छ। तपाईँ यहाँ जानुभयो भने एकुमुलेसन डिस्ट्रिब्युसनमा एफएमडिबिएल हेर्नुभयो भने तपाईँको 58ले आज बाई गरेको छ र 1 इयरमा पनि एफएमडिबिएल 58ले बाई गरेको छ। सो लङ टर्मको लागि राम्रो छ, तपाईँले लिन सक्नुहुन्छ एफएमडिबिएल लङ टर्मको लागि, ठिक राम्रो छ, गुड छ। एकजना सरले पनि भन्नुहुन्छ राम्रो छ एफएमडिबिएल। हुन्छ, हस्, thank you so much सबैजनालाई। यदि तपाईँलाई केही क्वेसन छ भने प्लिज मेसेज गर्नु होला। तपाईँसँग keep learning, keep going, keep trying.